हुन्छ, सबैलाई जय मसीह। आजको फेरि पनि तपाईँहरूको अगाडि यो लाइभ सङ्गतिमा परमेश्वरको वचन लिएर आएको छु। प्रतिदिन बेलुकी यसरी परमेश्वरले अगुवाई गरिरहनु भएको छ तपाईँहरूको अगाडि वचनहरू ल्याउने। अनि हिजो पनि हामीले परमेश्वरको वचन सुनिरहेका थियौँ। प्रतिदिन यसरी बेलुकी हामी परमेश्वरको वचन सुनिरहेको छौँ र परमेश्वरलाई धन्यवाद होस्। हिजो हामीले परमेश्वरको वचनबाट सुनिरहेको थियौँ, टुडे म्याटर्स, परमेश्वरको राज्यमा, in the kingdom of God today matters, परमेश्वरको राज्यमा आज चाहिँ एकदमै इम्पोर्टेन्ट हो भनेर। अनि आज फेरि पनि म तपाईँहरूको अगाडि परमेश्वरको वचन लिएर आएको छु। यो वचन चाहिँ तपाईँको यशैया 54बाट तपाईँहरूको अगाडि केही वचनहरू लिएर आएको छु, यशैया 54बाट। अनि आज जुन चाहिँ वचन मैले तपाईँहरूको अगाडि लिएर आएको छु बाँझी स्त्रीको विषयमा। बाँझो स्त्री भन्दाखेरि तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि बाँझो स्त्री भनेको चाहिँ जसले जन्माउन सक्दैन। अनि कतिवटा यस्तो ठाउँहरू तपाईँले देख्नुहुन्छ, बन्जर भूमिहरू, बाँझो भूमिहरू, जहाँ कुनै पनि उब्जनी दिँदैन। यस पृथ्वीमा यस्तो ठाउँहरू पनि छ जो एकदमै बन्जर छ, बाँझो छ, जहाँनिर कुनै हरियाली हुँदैन, जहाँ कुनै पनि प्रकारको उब्जनी हुँदैन। अनि आज म तपाईँहरूसँग यशैया 54बाट बाँझो स्त्रीहरूको विषयमा बात गर्न लागिरहेको छु। अनि जे कुराहरू म तपाईँहरूको अगाडि प्रचार गर्न लागिरहेको छु, यो मेरो लागि पनि यो आशिषको कारण भएको छ। अनि म विश्वास गर्छु तपाईँहरूको लागि पनि आशिषको कारण हुनेछ भनेर। हामी हाम्रो वचनलाई सुरु गर्नेछौँ। यशैया 54:1 यसरी लेखेको छ, ए बाँझी स्त्री, चर्को स्वरले गीत गा, break forth into singing and cry aloud, you who have not been in labor. चर्को स्वरले गीत गा, चर्को स्वरले करा, पनि जन्माउन सकेको छैनस्। यसरी भन्छ, for the children of the desolate one will be more. किनभने अब तिम्रो नानीहरू चाहिँ थुप्रै हुन्छ भनेर यहाँनिर परमेश्वरको वचनले भन्छ। फेरि पनि म भन्न चाहन्छु यशैया 54:1लाई, ए बाँझो स्त्री चर्को स्वरले गीत गा, ए बाँझी स्त्री चर्को स्वरले गीत गा, सिङ फर्थ, गाऊ, आनन्दित बनाऊ, किनभने तिम्रो थुप्रै नानीहरू हुनेछ भनेर। अब जसरी म यस विषयमा बोलिरहेको छु, तपाईँलाई याद छ, अघि मैले भनिहालेँ, बाँझो बनाएको अर्थ चाहिँ जसबाट केही पनि कुरा आउन सक्दैन, जन्माउन सक्दैन, त्यहाँनिर कुनै पनि कुरा उब्जनी दिन सक्दैन। अनि हामी बाइबलमा बाँझो स्त्रीहरूको विषयमा पढ्छौँ भने आज म तपाईँलाई जे कुराहरू गर्न लागिरहेको छु बाइबलबाट, यस्तो एक दुईवटा बाँझो स्त्रीहरूको विषयमा म तपाईँहरूको अघि आएको छु वचन लिएर। बाइबलमा तपाईँले थुप्रै बाँझो स्त्रीहरू पाउनुहुन्छ। पुरानो नियमदेखि नै तपाईँले हेर्दै जानुभयो भने त्यहाँनिर थुप्रै बाँझो स्त्रीहरूको विषयमा तपाईँले पाउनुहुन्छ। सारा पनि बाँझो थियो, अनि अब्राहमको छोरा इसाकको स्वास्नी रेबेका पनि बाँझी स्त्री थियो। यस्तै प्रकारले एल्कानाको स्वास्नी हन्ना पनि बाँझी स्त्री थियो। अनि नयाँ नियममा तपाईँले हेर्नुहुन्छ भने एलिजाबेथ, यूहन्ना बप्तिस्मा दिनेको आमा जकरियाको स्वास्नी पनि बाँझो थियो। अनि बाइबलमा यस्तो थुप्रै पाउनुहुन्छ तपाईँहरूले है। अब म तपाईँहरूसँग जे कुरा गर्न लागिरहेको छु, यहाँनिर परमेश्वरले भनिरहनु भएको छ, सिङ फोर्थ, गीत गाऊ, आनन्द मनाऊ, किनभने अब तिमीहरूले जन्माउनेछौ भनेर। अनि यो वचन बोल्दै गर्दाखेरि म तपाईँहरूका लागि अगमबानीको वचन पनि भनिदिन चाहन्छु। तपाईँहरूमध्ये कतिजना यस्तो हुनुहुन्छ होला जसले यसरी भनिरहनु भएको छ, मबाट केही पनि कुरा जन्मन सकेको छैन, मैले परमेश्वरको राज्यमा केही पनि कुरा गर्न सकेको छैन, म बाँझो जस्तो भइसकेको छु, ममा केही पनि फलहरू छैन भनेर। तर प्रिय, म तपाईँहरूका लागि अगमबानीको वचन भन्न चाहन्छु। अब यी दिनहरूमा तपाईँले धेरै कुराहरू जन्माउनुहुनेछ, तपाईँको जीवनबाट शक्तिशाली कुराहरू जन्माउनुहुनेछ। Not this. अब यहाँनिर त्यस पछाडि तपाईँले 5 पदमा पढ्नुभयो भने यशैया 54:5 यसरी लेखेको छ, 1मा भनेको छ, ए बाँझी स्त्री चर्को स्वरले गीत गा। अनि यहाँ 5 पदमा चाहिँ लेखेको छ, for your maker is your husband, किनभने तेरो सृष्टिकर्ता नै तेरो दुलहा हो, तेरो लोग्ने हो भनेर भनेको छ। For your maker is your husband. अनि अब जसरी म पुरानो नियममा जान चाहन्छु, तपाईँले साराको विषयमा हेर्नुहुन्छ भने ऊ बाँझो थियो। अनि अब्राहम चाहिँ एकदमै परमेश्वरको मित्र भनेर बाइबलमा भनेको छ अब्राहमलाई। He was very close to God. अनि अब्राहमको विश्वासको विषयमा हामी बाइबलमा पढ्छौँ, ऊ एकदमै धार्मिक व्यक्ति थियो। अनि ऊ एकदमै परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति थियो। जब प्रभुले उसको आफ्नो एउटा छोरालाई पनि बलिदान दिए भन्दाखेरि पनि he was ready. उसले क्वेसन गरेन परमेश्वरलाई। He was ready to sacrifice his only son Isaac.
अनि यस्तो विश्वासयोग्य मान्छे थियो। अनि अब्राहमको विश्वासयोग्यतालाई परमेश्वरले देख्नुहुन्छ। अनि अब्राहमको विश्वासयोग्यताको कारणले गर्दाखेरि अब साराको गर्भ परमेश्वरले खोलिदिनुहुन्छ। परमेश्वरले सारालाई ठिक समयमा, जब एकदमै अब्राहम पनि वृद्ध भइसकेको थियो, सारा पनि वृद्ध भइसकेको थियो, तब परमेश्वरले प्रतिज्ञा गरेको कुरा अब त्यहाँनिर आउँछ। अनि सारा अब त गर्भवती हुनेछस् भनेर जब प्रभुको वचन आउँछ, तपाईँलाई थाहा छ साराले इसहाकलाई जन्माएको छ। बुढेसकालमा, असम्भव इम्पोसिबल टाइममा, when the time was impossible, अब उनीहरूको लागि असम्भव छ। अब्राहम पनि एकदमै 100 वर्ष जस्तो पुगिसकेको छ, सारा पनि नाइन्टिजमा छ, एट्टिज नाइन्टिजमा छ, अब हुनु सक्दैन भन्ने अवस्थामा चाहिँ त्यति बेला चाहिँ परमेश्वरले प्रतिज्ञा पुरा गर्नुभएको छ। अनि सारालाई हाँस्ने कारण दिनुभएको छ। सारा हाँस्न सकेको थिएन। साराको मनमा जहिले पनि एउटा कुराले चाहिँ बिचाइरहन्थ्यो, हो सारासँग एउटा असल हस्बेन्ड थियो। सारा जहिले पनि आफ्नो हस्बेन्डको लागि धन्यवादी हुन्थ्यो परमेश्वरप्रति। साराको हस्बेन्ड एकदमै असल थियो, सारालाई माया गर्थ्यो, सारालाई एकदमै अब्राहमले माया गर्थ्यो। अनि सारासँग एकदमै पर्फेक्ट हस्बेन्ड छ, तर my dear people, उसँग नानी छैन, उसलाई मम्मी भन्ने कोही पनि छैन, उसलाई आमा भन्ने छैन। यो कुराले सारालाई जहिले पनि बिजाइरहेको हुन्थ्यो। अनि म यो कुरा भन्न सक्छु, सारा रुन्थ्यो होला जहिले पनि, मसँग म बाँझो भयो भनेर। तर परमेश्वरले साराको गर्भ खोलिदिनु भएको छ। साराले भन्छ परमेश्वरले मलाई हाँस्ने कारण दिनुभएको छ। तपाईँहरू कतिजना रुनुहुँदैछ, कतिजनाको आत्मा रुइरहेको छ, मबाट केही पनि हुन सकेको छैन, मेरो प्रार्थनाहरूको उत्तर पनि आउँदैन, म सुक्खा भएको छु, म बाँझो भएको छु। My dear people, परमेश्वरले तपाईँको गर्भ खोलिदिनु हुनेछ। अनि सारालाई जस्तो प्रभुले तपाईँलाई पनि हाँस्ने कारण दिनुहुनेछ। प्रभुले तपाईँलाई पनि हाँस्ने कारण दिनुहुनेछ प्रिय। एन्ड you will, तपाईँ हाँस्नुहुनेछ, तपाईँ हाँस्नुहुनेछ। अब अर्को हेरौँ है, अब्राहमपछि अब्राहमको छोरा इसाक। अब इसाकले रेबेकासँग विवाह गर्छ। अनि तपाईँले उत्पत्ति 25:21 पढ्नुभयो भने यसरी लेखेको छ, रेबेका पनि बाँझी थियो अरे। अब रेबेकाको पनि नानी हुन सक्दैन, ऊ पनि बाँझो छ। You know what, पुरानो नियममा धेरै बाँझी स्त्रीहरूको विषयमा हामी पढ्छौँ। अब रेबेकालाई पनि यो कुराले सताइरहेको छ। एउटा स्त्रीको लागि, एउटा विवाहित स्त्रीको लागि सबभन्दा ठुलो श्रापै के हुन्छ भन्दाखेरि बाँझोपना। अनि पुरानो नियममा बाँझोपनालाई चाहिँ एक प्रकारले श्राप जस्तो पनि भनेर हेरेको छ। बाँझोपनालाई पुरानो नियममा एक प्रकारले श्राप जस्तो भनेर पनि हेरेको छ। अनि विवाहित स्त्रीको लागि नानी नहुनु चाहिँ उनीहरूको लागि एउटा ठुलो श्रापको कुरो थियो, उनीहरूको मनमा घोची बस्ने कुरा। अब रेबेका पनि त्यही क्याटेगोरीमा आउँछ। रेबेका पनि बाँझी थियो अनि एक प्रकारले उसको जीवनमा पनि यो बाँझोपना भन्ने श्राप थियो। तर परमेश्वरलाई धन्यवाद होस् प्रिय, परमेश्वरले हाम्रो श्रापहरूलाई आशिषमा परिवर्तन गर्न लागिरहेको छ। परमेश्वरले साराको श्रापलाई आशिषमा परिवर्तन गरिदिएको छ प्रिय। परमेश्वरले रेबेकाको श्रापलाई आशिषमा परिवर्तन गरिदिएको छ। कसरी? अब हेर्नुहोस् ल, उत्पत्ति 25:21 तपाईँले पढ्न सक्नुहुन्छ। उत्पत्ति 25:21 यसरी लेखेको छ, इसाकले रेबेकाको लागि प्रार्थना गर्यो। Isaac prayed for Rebekah. इसाकले रेबेकाको लागि प्रार्थना गर्यो अनि परमेश्वरले इसाकको प्रार्थना सुनेर रेबेकाको गर्भ खोलिदिनु भयो भनेर भनेको छ प्रिय। अनि रेबेकाले जन्माएको छ, एउटा होइन दुई दुईजना जन्माएको छ, एसाउ अनि याकुब जन्माएको छ। दुईटा अष्टपुष्ट बालक परमेश्वरले रेबेका अनि इसाकलाई दिनुभएको छ प्रिय। परमेश्वरले इसाकको प्रार्थना सुन्नुभयो भनेर उत्पत्ति 25:21 भन्नुभएको छ। परमेश्वरले अब्राहमको प्रार्थना सुन्नुभयो, साराको गर्भ खोलिदिनु भयो। परमेश्वरले इसाकको प्रार्थना सुन्नुभयो अनि रेबेकाको गर्भ खोलिदिनु भयो प्रिय। अब त्यस्तै प्रकारले म तपाईँलाई अहिले भन्दै जान्छु अनि केही कुराहरू म देखाउन चाहन्छु। अब हामी जब नयाँ नियममा आउँछौँ भन्दाखेरि तपाईँले लुका 1 अध्यायमा त्यहाँनिर पढ्नुभयो भने, लुका 1 अध्यायमा नयाँ नियममा आउँदाखेरि लुका 1 अध्यायमा तपाईँले जब पढ्नुहुन्छ यहाँनिर के भएको छ भन्दाखेरि 5 देखि पढ्नुभयो भने जकरिया भन्ने एउटा पुजारी, एक दिन उसको पालो आउँछ, जकरिया पुजारीको मन्दिरमा गएर उसको ड्युटी आउँछ, अब उसको पालो आउँछ, उसले त्यहाँनिर गएर कतिवटा कुराहरू गर्नुपर्छ। अनि ऊ मन्दिरमा जान्छ जकरिया। अनि जब ऊ मन्दिरमा जान्छ, तपाईँले 8 पददेखि अगाडि पढ्दै जानुहोस्, त्यहाँनिर तपाईँले देख्नुहुन्छ 8, 9, 10, 11, 12 पढ्नुभयो भने जब ऊ मन्दिरमा जान्छ उसले एउटा स्वर्गदूत देख्छ। त्यहाँनिर स्वर्गदूत आइरहेको छ एउटा मेसेज लिएर। त्यहाँनिर स्वर्गदूत आइरहेको छ एउटा मेसेज लिएर। अनि त्यो स्वर्गदूतले जकरिया छक्कै पर्छ, अकमक्क पर्छ। For the first time in his life, जिन्दगीमा पहिलोचोटि जकरियाले स्वर्गदूतलाई देखिरहेको छ। उसले कहिले पनि देखेको थिएन यस्तो कुरा। ऊ सधैँ चाहिँ ऊ कतिचोटि मन्दिर गएको होला, त्योभन्दा पहिला पनि ऊ पुजारी थियो, वृद्ध भइसकेको थियो, बुढो भइसकेको थियो। योभन्दा अगाडि पनि कतिचोटि ऊ मन्दिर गयो, कतिचोटि उसको पालो आयो, ऊ धेरैचोटि मन्दिर गइसकेको थियो। अनि एउटै कुरो उसको काम थियो, एउटै कुरा गरिबस्ने, जान्थ्यो उसले त्यहाँनिर गएर जे जे गर्नु पर्थ्यो त्यो कुरा उसले गर्थ्यो। But for the first time in his life something new is happening. यहाँनिर एउटा नयाँ कुरो भइरहेको छ। प्रिय हो, म तपाईँलाई भन्न चाहन्छु, हुनसक्छ तपाईँहरूको जीवनमा एउटै कुरो भइरहेको होला, नयाँ कुरोहरू छैन, तपाईँलाई एउटै कुरोको बानी लागेको छ। तर प्रिय, म अब तपाईँलाई भन्न चाहन्छु, यशैया 43:19 पद अनुसार परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्न लागिरहेको छ। अब जकरियाको जीवनमा एउटा परमेश्वरले नयाँ काम गर्नुभयो। जकरियाले कहिले नदेखेको कुरा देखिरहेको छ, स्वर्गदूतले देख्छ। जकरिया पुरा डराउँछ। अनि जब जकरिया डराउँछ, डराउँदाखेरि स्वर्गदूतले भन्छ, नडरा जकरिया, तेरो प्रार्थना सुनाइ भयो, तेरो प्रार्थना सुनाइ भयो भनेर जकरियाले भनेको छ। वाउ, यो मेरो लागि यति आशिषको कुरो छ। परमेश्वरले स्वर्गदूतद्वारा जकरियालाई भनिरहेको छ, तेरो प्रार्थना सुनाइ भयो। अब जकरिया बुढो भइसकेको छ। जकरियाले आफ्नो जीवनभरि धेरै प्रार्थना गर्यो। ऊ he was a praying man, म विश्वास गर्छु ऊ प्रार्थना गर्ने मान्छे थियो। अब उसले थुप्रै प्रार्थना गरेको छ। एकछिन सोच्यो होला, कुन चाहिँ प्रार्थना चाहिँ सुनाइ भयो? अब मैले त प्रार्थना त थुप्रै गरेको छु, बा मेरो स्वास्नीको लागि गरेको प्रार्थना हो कि मेरो लागि गरेको प्रार्थना हो कि इजरायलको लागि गरेको प्रार्थना हो कि बा मेरो छिमेकीको लागि गरेको प्रार्थना हो कि कुन चाहिँ प्रार्थना चाहिँ सुनाइ भयो? अब प्रार्थना थुप्रै गरेको छ उसले। तब स्वर्गदूतले भन्छ, अब तेरो स्वास्नीले एलिजाबेथले नानी जन्माउनेछ, तेरो स्वास्नीको गर्भ परमेश्वरले खोलिदिनु हुनेछ, अब तेरो स्वास्नी बाँझी रहँदैन, अब तेरो स्वास्नीले जन्माउँछ। तब जकरियालाई स्ट्राइक गर्छ, ओ त्यो प्रार्थना पो, अहिले त ऊ बुढो भइसकेको छ, त्यो प्रार्थना गर्न छोडिदिएको छ। बुढो मान्छेले कहिले पनि मेरो नानी होस् भनेर प्रार्थना गर्दैन नि त। एलिजाबेथ पनि बुढो भइसक्यो, जकरिया पनि बुढो भइसक्यो, अब कहाँ प्रार्थना गर्छ प्रभु नानी दिनुहोस् भनेर। जवान हुँदाखेरि चाहिँ गरेको थियो, उहिले गरेको थियो प्रार्थना, प्रभु मेरो स्वास्नीको गर्भ खोलिदिनुहोस् भनेर उहिले गरेको थियो होला प्रार्थना। अब त बुढो भइसकेको छ। अनि जकरियाले चाहिँ ओ त्यो प्रार्थना, वाह प्रिय, परमेश्वरले जकरियाले गरे उहिले गरेको प्रार्थना जब उसलाई थाहा भयो एलिजाबेथ बाँझी छ भनेर, तब रुई रुई गरेको प्रार्थना अब परमेश्वरले सुनिरहनु भएको छ। उहिले गरेको प्रार्थना पनि परमेश्वरले सुनिरहनु भएको छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले उहिले उहिले गरेको प्रार्थना बिर्सिसक्नुभयो होला, तर परमेश्वरले बिर्सनु भएको छैन। तपाईँले उहिले गरेको प्रार्थनाहरू पनि प्रभुले अब उत्तर दिनु समय आएको छ। प्रभुले तपाईँलाई उत्तर दिनुहुन्छ। प्रभुले तपाईँले गरेको प्रार्थना कहिले बिर्सनु हुँदैन। तपाईँ अनि म बिर्स्यौँ होला, मैले के प्रार्थना गरेँ, तपाईँले के गर्यो, तर परमेश्वरले बिर्सनुहुन्न। परमेश्वरले जकरियाको प्रार्थना बिर्सेन। अनि उसलाई भन्दैछ, अब तेरो प्रार्थना सुनाइ भएको छ अनि तेरो स्वास्नी गर्भवती हुन्छ। बाँझोपना हट्यो। कसको प्रार्थनाले? जकरियाको प्रार्थना सुनेर। प्रिय हो, अब म यसबाट तपाईँलाई के देखाउन लागिरहेको छु? अब्राहमको प्रार्थना सुनेर साराको गर्भ परमेश्वरले खोलिदिनु भयो। त्यस्तै प्रकारले इसाकको प्रार्थना सुनेर रेबेकाको गर्भ परमेश्वरले खोलिदिनु भयो। अनि यहाँनिर जकरियाको प्रार्थना सुनेर एलिजाबेथको गर्भ परमेश्वरले खोलिदिनु भयो। अनि उनीहरूले जन्माएको छ, उनीहरूको हस्बेन्डले प्रार्थना गर्यो अनि उनीहरूको वाइफको गर्भ परमेश्वरले खोलिदिएको छ, स्वास्नीको गर्भ परमेश्वरले खोलिदिनु भएको छ। प्रिय, अब मैले यहाँ अघि भन्दै थिएँ यशैया 54:5 your maker is your husband, तेरो सृष्टिकर्ता नै तेरो हस्बेन्ड हो भनेर भनेको छ। अनि तपाईँले रोमी 8 अध्यायमा पढ्नुभयो भने यसरी लेखेको छ, हाम्रो दुलहा प्रभु यीशु ख्रीष्ट चाहिँ, हाम्रो दुलहा प्रभु यीशु ख्रीष्ट चाहिँ पिता कहाँ निरन्तर हाम्रो लागि प्रार्थना गरिरहेको छ, इन्टरसेसन अर्ज बिन्ती गरिरहेको छ। जसरी दुलहाको प्रार्थना सुनेर दुलहीको गर्भ खोलिएको छ, बुढाको प्रार्थना सुनेर बुढीको गर्भ खोलिएको छ, हस्बेन्डको प्रार्थना सुनेर वाइफको गर्भ परमेश्वरले खोलिदिनु भएको छ भने हाम्रो हस्बेन्ड येशू ख्रीष्टले पनि आफ्नो मण्डलीको लागि प्रार्थना गरिरहनु भएको छ। अनि अब बाँझो मण्डलीहरू because of our husband, हाम्रो राम्रो कामले होइन, तर हाम्रो हस्बेन्ड येशू ख्रीष्टले रोमी 8 अध्याय अनुसार हाम्रो लागि निरन्तर प्रार्थना गरेकोले गर्दा अब तपाईँ अनि मेरो बाँझोपन पनि परमेश्वरले हटाइदिनुहुन्छ अनि हामी पनि जन्माउनेछौँ। आमेन। म यहाँ आत्मिक कुराहरू गरिरहेको छु तपाईँलाई। हामी पनि जन्माउनेछौँ।
आत्मिक भाषामा तपाईँ अनि म हामी सबै स्त्रीलिङ्गमा आउँछौँ। हामी दुलही हौँ अनि हाम्रो दुलहा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज कति दुलहीहरू बाँझो छ, कति मण्डलीहरू बाँझो छ, ओ त्यहाँनिर छैन, वर्षौँ भइसक्यो आत्माहरू बढेको छैन, तपाईँको जीवन बाँझो छ होला। आज कति परिवारहरू बाँझो छ, प्रार्थना सुनाइ भएको छैन। तर हो म तपाईँलाई खुसीको कुरो गर्न चाहन्छु, तपाईँको husband, for your maker is your husband, यशैया 54:5 अनि रोमी 8 अध्याय अनुसार तपाईँको दुलहाले तपाईँ अनि मेरो लागि निरन्तर प्रार्थना गरिरहेको छ प्रिय। अनि दुलहाको प्रार्थना सुनेर अब दुलहीको गर्भ परमेश्वरले खोलिदिनुहुनेछ, लोग्नेको प्रार्थना सुनेर स्वास्नीको गर्भ परमेश्वरले खोलिदिनुहुनेछ। हाम्रो लोग्ने येशू ख्रीष्टको प्रार्थना सुनेर उहाँको स्वास्नी मण्डलीको गर्भ प्रभुले खोल्नुहुनेछ, तपाईँ अनि मेरो गर्भ खोल्नेछ। अनि प्रिय हामी पनि जन्माउनेछौँ, अनि जन्माउनेछौँ। अनि साधारण कुरा जन्मिँदैन प्रिय। अब मण्डलीले शक्तिशाली कुरा जन्माउन लागिरहेको छ, अब तपाईँ विश्वासीहरूले शक्तिशाली कुराहरू जन्माउन लागिरहेको छ। यूहन्ना बप्तिस्मा दिने जस्तो शक्तिशाली कुराहरू जब परमेश्वरले एलिजाबेथको गर्भ खोलिदिनु भयो, जन्मियो, साधारण कुरा जन्मेन। यूहन्ना बप्तिस्मा दिने जसको विषयमा येशू ख्रीष्टले भन्नुभएको छ greatest of all the prophets, सबै अगमवक्ताहरूभन्दा महान भनेर भनेको छ। जब परमेश्वरले अझै एउटा हन्नाको गर्भ खोलिदिनु भयो, तब उसले सामुएल जन्माएको छ। जन्माउनु त सबैले जन्माउँछ, तर अब मण्डलीले सामुएल जस्तो, यूहन्ना बप्तिस्मा दिने जस्तोहरू जन्माउन लागिरहेको छ प्रिय। यो कुराले हाम्रो मण्डलीहरूमा आशिष ल्याउँछ प्रिय। हो, अहिले सबै डराइरहेको छ कोरोनाको समयमा, घरि के भयो घरि के भयो, अब अन्तिम दिनहरू आयो भनेर प्रभु आउन लागिरहेको छ। आउनुहुन्छ प्रभु। अनि कतिजना त डरले केही पनि गर्न छोडिदिएको छ। तर प्रिय म तपाईँलाई भन्न चाहन्छु, 101पट्टि बाइबलमा डरलाग्दो कुरोहरू भन्छ हुन्छ अन्तिम दिनमा, जो पुरा भइरहेको छ भने अर्कोपट्टि बाइबलमा यसरी भनेको छ, अन्तिम दिनमा म मेरो आत्मा सबैमाथि खनाइदिन्छु, अघिल्लो पछिल्लो झरी एकैतालमा खनाइदिन्छु, मेरो महिमा म सबैमाथि खनाइदिन्छु, मेरो महिमाले यो पृथ्वीलाई भरिदिन्छु भनेर। ओ एकपट्टि डरलाग्दो कुरोहरू हुँदै गर्दा एकपट्टि शक्तिशाली कुराहरू पनि हुँदै गरेको हुन्छ प्रिय। सबैजनाले भन्छ कस्तो डरलाग्दो समयमा बाँचिरहेको छौँ, तर म तपाईँलाई भन्न चाहन्छु, क्रिस्चियनहरूको लागि, विश्वासीहरूको लागि, प्रभुको छोराछोरीहरूको लागि यो समय चाहिँ सबभन्दा बेस्ट समयमा हामी बाँचिरहेको छौँ। These are the best days for us. यी दिनहरूमा प्रभुले आफ्नो आत्मा सबैमाथि खनाउन चाहनुहुन्छ, प्रभुले आफ्नो महिमा सबैमाथि खनाउन चाहनुहुन्छ। बाँझो स्त्री चर्को स्वरले गीत गा, किनभने अब तैँले थुप्रै कुराहरू जन्माउनेछस्। आमेन। हाम्रो हस्बेन्डको प्रार्थना, हाम्रो दुल्हाको प्रार्थना प्रभुले सुन्नुहुनेछ अनि दुलहीको गर्भ खोलिदिनुहुनेछ प्रिय। अनि जन्माउँछ यूहन्ना बप्तिस्मा दिने जस्तो, सामुएल जस्तो जन्माउन लागिरहेको छ प्रिय। अनि म तपाईँलाई आज यही भन्न चाहन्छु, it's time, it's high time. हाम्रो दुल्हासँग हामी ट्याप्पै भएर बसौँ। जसरी सारा अब्राहमप्रति फेथफुल भएर बसेको थियो, जसरी रेबेका इसाकप्रति फेथफुल भएर बसेको थियो, जसरी हन्ना एल्कानाप्रति फेथफुल भएर बसेको थियो, जसरी एलिजाबेथ जकरियाप्रति फेथफुल भएर बसेको थियो, तपाईँ अनि म पनि, तपाईँ अनि म मण्डली, हामी हाम्रो दुल्हाप्रति फेथफुल भएर बसौँ। हामी अविश्वासी नहौँ, हामी अर्कोपट्टि नलागौँ, हाम्रो दुल्हासँग हामी फेथफुल भएर बसौँ। अनि जति मण्डली विश्वासी आफ्नो दुल्हाप्रति फेथफुल भएर बस्नुभएको छ, इभन you are ब्यारन, तपाईँ बाँझो हुनुहुन्छ भने पनि तपाईँको दुल्हाको कारणले गर्दा, तपाईँको हस्बेन्डको कारणले गर्दाखेरि तपाईँको गर्भ खोलिनेछ। तर एउटै कुरा चाहिँ याद राख्नुहोस्, आफ्नो हस्बेन्डप्रति विश्वासयोग्य भएर बस्नुहोस्। तपाईँलाई थाहा छ, अब यो अन्त गर्दै गर्दाखेरि म एउटा कुरा तपाईँलाई गर्न चाहन्छु। जन्माउने विषयमा म कुरा गरिरहेको छु। ब्यारन कुराहरू बाँझो स्त्रीले अब जन्माउनेछ। आफ्नो हस्बेन्डप्रति फेथफुल भएर बस्नुहोस्। तपाईँलाई थाहा छ, स्त्रीको मुख्य क्यारेक्टरिस्टिक्स नै के हो भन्दाखेरि चाहिँ एउटा उसको वरदान के हो भन्दा स्त्रीले जन्माउन सक्छ। परमेश्वरले एउटा दामी गिफ्ट स्त्रीलाई दिएको छ, स्त्रीले जन्माउन सक्छ, स्त्रीले जन्माउन सक्छ। तर प्रिय, म आज तपाईँलाई भन्न चाहन्छु, जब हामी हाम्रो परमेश्वरप्रति क्लोज भएर बस्छौँ भने साँच्चै शक्तिशाली कुराहरू जन्मन्छ। जब हामी दुल्हासँग विश्वास योग्य भएर बस्छौँ भने साँच्चै शक्तिशाली कुराहरू जन्मन्छ प्रिय। सामुएल जस्तो, यूहन्ना बप्तिस्मा दिने जस्तो तपाईँको जीवन फ्रुटफुल भएर जानेछ because of your husband. त्यही कारणले आज म तपाईँहरूलाई यो वचनबाट भन्न चाहन्छु, ए बाँझी स्त्री चर्को स्वरले गीत गा। त्यही कारण यशैया 54मा अगमबानी यशैयाले गरिरहेको छ, पवित्र आत्मामा प्रेरित भएर पवित्र आत्माको सामर्थ्यमा अगमबानी गरिरहेको छ। ए बाँझी स्त्री चर्को स्वरले गीत गा। इसाकको प्रार्थना सुनेर रेबेकाको गर्भ खोलिदिनु भयो, अब्राहमको प्रार्थना सुनेर साराको गर्भ खोलिदिनु भयो, जकरियाको प्रार्थना सुनेर एलिजाबेथको गर्भ खोलिदिनु भयो। अनि आज तपाईँ अनि मेरो हस्बेन्ड येशू ख्रीष्टको प्रार्थना सुनेर परमेश्वरले तपाईँ अनि मेरो गर्भ पनि खोलिदिनुहुन्छ। अनि जसरी सारा अब्राहमप्रति विश्वासयोग्य थियो, रेबेका इसाकप्रति विश्वासयोग्य थियो, हन्ना एल्कानाप्रति विश्वासयोग्य थियो, जसरी एलिजाबेथ जकरियाप्रति विश्वासयोग्य थियो, हामी पनि हाम्रो परमेश्वरप्रति विश्वासयोग्य भएर बसौँ। अनि हाम्रो जीवनबाट पनि शक्तिशाली कुराहरू जन्मन्छ, जुन कुराले चाहिँ अब आउने दिनहरूमा परमेश्वरको राज्य यस पृथ्वीमा शक्तिशाली रूपमा बढेर जान्छ, तबसम्म जबसम्म प्रभु येशू ख्रीष्ट बादलमा हुनुहुन्न हामीलाई लिनको लागि। हुन्छ, तपाईँहरू सबैलाई जय मसीह। भोलि फेरि पनि तपाईँको अगाडि यसरी बेलुकी वचन लिएर हामी आउनेछौँ। सबैलाई जय मसीह। God bless you.